कामनाको साथ हामी यो बुद्धलाई ढोग्दैछौँ, ज्ञानलाई ढोग्दैछौँ, आफ्नो दिमागलाई ढोग्दैछौँ र बिस्तारै बिस्तारै फेरि माथि उठ्ने, माथि टाउको माथि लग्ने। र अब दोस्रोचोटि हामी फेरि धम्मलाई दोस्रोचोटि नमस्ते फेरि यस्तै टाउको छोएर हामीले फेरि ढोगौँ, फेरि बिस्तारै। ल त यो हाम्रा 1 र 2 का विद्यार्थीहरू छन् आजाद स्कुलका। दुईले अहिले 1बाट 2मा जाने विद्यार्थीहरू त जानिसकेछन्, तर 1 का विद्यार्थीहरू नयाँ भएको हुनाले उहाँहरूलाई आज उहाँहरूको ध्यानलाई हामी ट्रान्सफर गर्दैछौँ, हामी सिकाउँदैछौँ, केही बोल्दैछौँ। र यसलाई फेरि हामी कोही पनि टाउको जबसम्म भन्दैन तबसम्म राखिराख्ने। र अब चाहिँ बिस्तारै बिस्तारै फेरि टाउको माथि लग्दै जाने। र अब अन्तिमचोटि सङ्घ भनेको सबैलाई बाँकी हाम्रा गुरुहरू, सरहरू, स्कुलहरू, समाजहरूलाई दृष्टिगत गरेर हामी ढोग्दैछौँ। यसलाई पञ्चाङ्ग वन्दना भनिन्छ। दुईटा खुट्टा, दुईटा हात र एउटा टाउको मिलाएर ढोग्ने, नमस्ते गर्नेलाई पञ्चाङ्ग वन्दना भनिन्छ। र यसलाई फेरि हामी तेस्रोचोटि अन्तिम बार हामी ढोग्दैछौँ। ल त बिस्तारै बिस्तारै आफ्नो टाउकोलाई हातलाई छातीमा छुवाउने अनि टाउकोलाई बिस्तारै बिस्तारै झुकाउँदै जाने, टाउकोलाई बिस्तारै बिस्तारै झुकाउँदै जाने। र सबैजनाले राम्रो ढङ्गको साथ हामी पञ्चाङ्ग वन्दनातिर फर्केका छौँ र सबैले प्राय गरिरहेका छन्। र भगवान्ले हामीलाई केही गल्ती रहेछ भने माफ गर्नुहोला र हाम्रो ज्ञान बढोस्, बुद्धि बढोस् कामनाको साथ फेरि हामी सङ्घ वन्दना पनि गऱ्यौँ। र अब माथि बिस्तारै बिस्तारै लग्ने। र अब तपाईँहरूले एकदम आरामको साथ कसरी बस्न मिल्छ त्यसरी बस्ने। यसरी बस्न मिल्दैन, ध्यानमा हाम्रो दुःख छ, जसरी हुन्छ त्यसरी बस्न मिल्छ। ल त हो, ठिक छ, ठिक छ, जसरी हुन्छ त्यसरी बस्न मिल्छ, आरामको साथ बस्ने। अब हामी ध्यानतिर जाँदैछौँ। ध्यानका केही नियमहरू। अब कोही बोल्ने होइन, कोही पनि बोल्ने होइन, जो जहाँ हुनुहुन्छ आफ्नो साथ बस्ने। हामी लामो धेरै ध्यान गराउँदैनौँ। म कक्षा 1 को विद्यार्थीलाई विशेष रूपमा ध्यान कक्षा 2लाई त धेरै कुराहरू आउँछन्, केही बिर्से होलान्, फेरि सिकिन्छ, तर दुईले आफ्नो आफ्नो ध्यानको मुद्रामा बस्ने। केटी पक्षले आफ्नो बायाँ हातलाई माथि र केटा पक्षले आफ्नो दायाँ हातलाई माथि राखेर पहिले हातको र केटा हाम्रो कक्षा 1 को विद्यार्थीले पनि हाम्रो अभिषेकले बसिरहेका छन्। यो यसलाई तल, यो हातलाई माथि, यो तल, यो दाहिने हातलाई माथि, केटा पक्षले दाहिने हातलाई माथि र केटी पक्षले आफ्नो बायाँ हातलाई माथि राख्ने। मेरुदण्ड सिधा 90 डिग्री, मेरुदण्ड सिधा, मेरुदण्ड सिधा राख्ने। आँखा चाहिँ बन्द गर्ने तर बन्द गर्ने खुलेको जस्तो पनि राख्ने। यसै जबरजस्ती आँखा चाहिँ आँखा नर्मल रूपमा।
सबै ढाडतिर भएन, तेरो भएन।
दुई कक्षाको विद्यार्थीलाई म बढी हेर्छु, एकलाई पनि हामी हेर्दैछौँ। एकको विद्यार्थीले प्राय जस्तो एकको विद्यार्थी तिम्रो ल यो भएन, यो उल्टो भयो हो। दाहिने हातलाई माथि, बायाँ हातलाई तल। दाहिने हातलाई ठिक छ, उसले ठिक छ, ज्ञानी छ, ऊ ज्ञानी छ, एकदम बुझिरहेछ। दाहिने हातलाई माथि, ठिक ठिक छ, एकदम दाहिने हात भनेको माथि, यो गल्ती भयो हो। म्याम आज बिरामी पर्नु भएछ। दाहिने हातलाई, दाहिने हातमा ठिक छ, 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 ठिक छ। दाहिने हातलाई माथि, केटा पक्षले, केटी पक्षले आफ्नो बायाँ हातलाई माथि।
यो नियम राखिराख्ने, मेरुदण्ड सिधा राख्ने, आँखा चाहिँ एकदम जोरले कस्ने होइन, एकदम नर्मलमा, बन्द भएको पनि नहोस्, खुलेको पनि नहोस्, यस्तो अवस्थामा राख्ने। र कोही पनि व्यक्तिले सास रोकेर लिने होइन, जे छ आओस् जाओस्, सासलाई कुनै पनि हालतमा सासलाई तान्ने होइन। यसै सास जोरले तान्यो फेरि जोरले रोक्यो, यस्तो होइन। नर्मलमा हाम्रो बुद्धको ध्यानमा कुनै पनि यो प्राणायाम होइन, यो नर्मल जहाँ अब एकदम सिम्पल रूपमा जे सास आइरहेछ, कहिले दायाँबाट आउँछ, हो सासलाई अब हेर्ने क्रियामा ठुलो मान्छेले त हेर्न सक्छ आफ्नो सासलाई, तर सानो मान्छेलाई पेटतिर आफ्नो ध्यानलाई फर्काउँ। पेट जब सास जान्छ हाम्रो पेट अलिक अलिक फुले जस्तो देखिन्छ, भकुन्डोमा यदि हावा हाल्छौँ भने फुलेको देखिन्छ, जब निस्किन्छ भने त्यो सुत्केर जान्छ। त्यसरी त्यही हाम्रो पेटलाई पनि हामीले त्यो भकुन्डोको रूपमा ल्याउँ र हाम्रो सास जब जान्छ तब हामी हेरौँ कि कति, त्यो बिस्तारै बिस्तारै थाहा हुन्छ, एकैचोटि हुँदैन। आज सास तर सास जोरले तान्ने होइन, जोरले फाल्ने होइन, आउँछ आफै आइरहेको त्यसलाई मात्र गर्ने। कुनै पनि व्यक्तिले सासलाई तान्ने क्रिया नगर्नुहोला, छोड्ने क्रिया नगर्नुहोला कहिले पनि। त्यो सिक्यो भने बिग्रियो। र मेरुदण्ड सिधा घुम्ने, एकदम ज्ञानी रहेछन्। ल अहिले पनि आएका कक्षा 1 का विद्यार्थीहरू पनि ज्ञानी रहेछन्। अब म्यामहरूले खास गरी कक्षा 1 पढाउने म्यामहरूले अलि यसमा विशेष ध्यान दिनुहोला र 2 को पनि म्यामहरूले, किन 3मा जाने पनि अब 1बाट 2मा गयो सिकियो, अब यसलाई कन्टिन्युस रूपमा क्लासमा 1 मिनट हरेक दिन दिन पायो भने यो तपाईँहरूले धेरै पुण्य पाउनुहुन्छ। यो पैसाले पाउँदैन, पैसाले पाउँदैन। त्यस कारणले म्यामहरूसँग अनुरोध गर्दछु कि आफ्नो आफ्नो क्लासमा दिनको 1 मिनट पनि ध्यान गराइदियो भने उनीहरूले घरमा पनि गर्छन् र त्यसबाट धेरै नै राहत हुन्छ भन्ने मैले लिएको छु। पढाइमा तपाईँको कति हेर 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 एक कक्षाको विद्यार्थीहरूलाई हो, 2 को विद्यार्थीहरू सब ठिक छन्, एक कक्षाको नयाँ विद्यार्थी भएकोले उनीहरू चञ्चल छन्। ल यहाँ हात राख त कसरी राख्छौ र? ल ठिक छ ठिक छ, यहाँ यतातिर फर्कने हो, यो ठिक छ, यो पनि ठिक छ। उनीहरू पनि बुझिरहेका छन्। अब प्र्याक्टिस नभएको हो। मेरुदण्ड सिधा 90 डिग्री, यसलाई सिधा, कारण कि यो मोर्ने होइन, बुढो जस्तो मोर्ने होइन, जोरले तान्ने पनि होइन,
ढाड सिधा राख है।
हो एकदम बुढो जस्तो होइन। धेरै लामो हामी ध्यान गराउँदैनौँ किनभने फेरि फेरि त्यो हुन्छ र छोटोमा 2-4 मिनट अरू गरौँ, किन बच्चाहरूको प्र्याक्टिस छैन। चुपचाप बस, आँखाले बन्द गरेर बिस्तारै बस्छ, बस केही नगऱ्यो भने
त्यो वानै क्लास बसेको त्यो क्लास बिचमा बसेको हो। त्यहाँ बोलिन चाहिँ कानी
हो एकदम।